नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। कक्षा 12 को शैक्षणिक विधि र मूल्यांकन इन्स्ट्रक्सनल पेडागोजी एन्ड इभ्यालुएसन विषय अन्तर्गत आज हामी अति महत्त्वपूर्ण एकाइ 5 शैक्षणिक विधिहरू इन्स्ट्रक्सनल मेथडको सम्पूर्ण अभ्यासहरूको विस्तृत समाधानसहित उपस्थित भएका छौँ। यदि तपाईहरुलाई परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि धेरै उपयोगी हुनेछ। यस भिडियोमा तपाईहरुले आफ्नो विषयको लागि नोट बनाउन र पढ्न सक्नुहुन्छ, साथै बोर्ड परीक्षाको तयारीको लागि आफूले लेख्ने शैलीलाई सुधार गर्न पनि सक्नुहुन्छ। आउनुहोस्, अबेर नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढौँ। अभ्यासमा हेरौँ अति छोटो उत्तरात्मक प्रश्नहरू, भेरी लङ एन्सर क्वेसन। शैक्षणिक विधिहरूको कुनै दुई सिद्धान्तहरू लेख्नुहोस् भनेको छ प्रश्न नम्बर 1 मा। उत्तरमा चाहिँ उद्देश्यको सिद्धान्त र अवसरको सिद्धान्त, यसरी तपाईहरूलाई आउने सिद्धान्तहरू लेख्न सक्नुहुन्छ। यसका सिद्धान्तहरू धेरै नै रहेका छन्। प्रश्न नम्बर 2 मा हेरौँ, प्रवचन विधिको पिता भनेर कसलाई चिनिन्छ भनेको छ। उत्तरमा प्रवचन विधिको पिता भनेर कोनार्ड पावल लेसम्यानलाई भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा हेरौँ, प्रदर्शन विधिका चरणहरू लेख्नुहोस् भनेको छ। उत्तरमा चाहिँ विषयवस्तुको छनौट, तयारी, पूर्व अभ्यास, परिचय, प्रस्तुति, छलफल र निष्कर्ष, यसरी क्रमशः तलमाथि नगरिकन यसरी लेख्नुपर्ने हुन्छ। बोर्ड परीक्षामा पनि आयो भने र परीक्षाको दृष्टिले अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। प्रश्न नम्बर 4 मा क्षेत्र भ्रमण वृद्धि भनेको के हो भनेको छ। उत्तर विषयवस्तु अनुसार निश्चित स्थानमा विद्यार्थीहरूलाई लगेर त्यहाँको वातावरण र वास्तविक वस्तुस्थितिको बारेमा ज्ञान दिने विधिलाई नै क्षेत्र भ्रमण वृद्धि भनिन्छ भनेर यसरी लेख्न सकिन्छ। र प्रश्न नम्बर 5 मा हेरौँ, परियोजना वृद्धिका सिद्धान्तहरूको सूची बनाउनुहोस् भनेको छ। उत्तर परियोजना वृद्धिका सिद्धान्तहरू यसरी हामीले लेख्न सक्छौँ। हेरौँ, पहिलोमा रहेको छ उद्देश्यको सिद्धान्त, क्रियाकलापको सिद्धान्त, अनुभवको सिद्धान्त, वास्तविकताको सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त र उपयोगिताको सिद्धान्त गरेर यसरी हामीले उत्तरमा लेख्न सक्छौँ। अब प्रश्न नम्बर 6 मा हेरौँ, निर्देशित खोज वृद्धिको अर्थ एक वाक्यमा लेख्नुहोस् भनेको छ। उत्तरमा सामान्यतया साना कक्षाहरूमा शिक्षकले पूर्ण रूपमा निर्देशन गरी विद्यार्थीहरूलाई काम गर्न लगाई निष्कर्ष निकाल्ने विधिलाई नै निर्देशित खोज वृद्धि भनिन्छ भनेर यसरी लेख्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा हेरौँ, प्रश्न वा समस्या समाधान वृद्धिका चरणहरू लेख्नुहोस् भनेको छ। उत्तरमा चाहिँ समस्या समाधान वृद्धिका चरणहरू निम्नानुसार छन् भनेर लेख्न पनि सकिन्छ। प्रश्न समस्या समाधान वृद्धिका चरणहरू क्रमशः लेख्नुपर्ने हुन्छ। यसलाई पनि समस्या वा प्रस्तुति, समस्याको परिभाषा, समस्यासँग सम्बद्ध तथ्याङ्कको सङ्कलन, परिकल्पना गर्नु, परिकल्पनाको स्वीकृति वा अस्वीकृति गरेर यसरी क्रमशः लेख्नुपर्ने हुन्छ। अब त्यस्तै गरी प्रश्न नम्बर 8 मा हेरौँ, कक्षाकोठा बाहिर शिक्षणका कुनै 4 विधिहरू लेख्नुहोस् भनेको छ। उत्तरमा चाहिँ क्षेत्र भ्रमण वृद्धि, परियोजना कार्य वृद्धि, सर्वेक्षण वृद्धि, सामुदायिक कार्य वृद्धि। यसलाई चाहिँ तपाईहरूले जुन जुन आउँछ त्यही आफैले लेख्न सक्नुहुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा हेरौँ, शिक्षाविद एगान र कजनको अनुसार सोधपुछ वृद्धिको चरणहरू लेख्नुहोस् भनेको छ। यसको चरणहरूलाई पनि हामीले क्रमबद्ध रूपमा लेख्नुपर्ने हुन्छ, तलमाथि नगरिकन। अब हेरौँ, सुरुमा चाहिँ खुला प्रश्नावली रहेको छ, परिचित अवस्था रहेको छ, समापन रहेको छ र अर्को प्रयोग रहेको छ। यसरी लेख्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 10 मा हेरौँ, शिक्षण वृद्धि छनौटका कुनै दुई आधारहरू लेख्नुहोस् भनेको छ। उत्तरमा चाहिँ विद्यार्थीको उमेर, रुचि र क्षमता, अर्को रहेको छ पाठ्यक्रमको उद्देश्य र विषयवस्तुको प्रकृति। यसरी अति छोटो उत्तरात्मक प्रश्नहरू हामीले गऱ्यौँ। अब छोटो उत्तरात्मक प्रश्नहरूतिर लागौँ। छोटो उत्तरात्मक प्रश्नहरू सर्ट एन्सर क्वेसनमा हेरौँ। प्रश्न नम्बर 1 मा चाहिँ के भनेको छ भन्दाखेरिमा चाहिँ शिक्षण अन्वेषण वृद्धिको फाइदा तथा बेफाइदाहरूको सूची तयार पार्नुहोस् भनेको छ। हामीले सुरुमा चाहिँ अझै प्रश्नलाई वा प्रश्नको पूर्ण उत्तर दिँदाखेरि परिचय दिनुपर्ने हुन्छ। अन्वेषण वृद्धि डिस्कभरी मेथड एक विद्यार्थी केन्द्रित शिक्षण वृद्धि हो जसमा विद्यार्थीहरूले शिक्षकको निर्देशनमा आफै विभिन्न सामग्री, घटना वा समस्याको खोजी गरी नयाँ ज्ञान र निष्कर्ष पत्ता लगाउँछन्। यो वृद्धि सिकाइमा सक्रियताको सिद्धान्तमा आधारित छ जसले विद्यार्थीलाई निष्क्रिय श्रोता होइन तर ज्ञानको निर्माता बनाउन जोड दिन्छ। यसरी परिचय दिने र अन्वेषण वृद्धिको फाइदा लेख्ने। सुरुमा रहेको छ विद्यार्थीलाई सिकाइ प्रक्रियामा पूर्ण सक्रिय बनाउँछ, विद्यार्थीहरूमा खोजमूलक र रचनात्मक सोचको विकास गर्छ, समस्या समाधान गर्ने तार्किक क्षमतामा वृद्धि गराउँछ, विद्यार्थीमा आत्मनिर्भरता र आत्मविश्वासको भावना जगाउँछ, सिकेको ज्ञान लामो समयसम्म स्मरण गर्न मद्दत गर्दछ, विद्यार्थीको जिज्ञासालाई सार्थक र अर्थपूर्ण बनाउँछ।
त्यस्तै गरी अन्वेषण वृद्धिको फाइदाहरू पनि भनेको छ प्रश्नले, यसरी हेर्न सक्छौँ। प्रश्न नम्बर उत्तरमा हेरौँ। पहिलो, यो विधि अन्य परम्परागत वृद्धिभन्दा बढी समय खपत गर्ने खालको हुन्छ। तोकिएको समयभित्र सम्पूर्ण पाठ्यक्रम पुरा गर्न कठिन हुन सक्छ। धेरै विद्यार्थी भएको कक्षामा व्यक्तिगत ध्यान दिन शिक्षकलाई समस्या हुन्छ। सबै प्रकारका विषयवस्तु र पाठका लागि यो विधि उपयुक्त नहुन सक्छ। विद्यार्थीहरू सही निष्कर्षमा नपुग्दा अल्मलिन सक्ने डर हुन्छ। यसका लागि शिक्षकहरूको निकै उच्च स्तरको तयारी र व्यवस्थापनको आवश्यक पर्छ भनेर यसरी अन्वेषण वृद्धिको बेफाइदाहरू पनि लेख्न सकिन्छ। निष्कर्षमा भन्दाखेरिमा चाहिँ निष्कर्षमा भन्नुपर्दा अन्वेषण वृद्धि विद्यार्थी केन्द्रित सिकाइको लागि अत्यन्तै प्रभावकारी छ। यद्यपि समय र स्रोत साधनको सीमितताको कारण यसको सफल कार्यान्वयनको लागि शिक्षकको कुशल सहजीकरण र व्यवस्थापित योजनाको ठुलो भूमिका हुन्छ। मैले यसलाई लामो उत्तरात्मक प्रश्नहरू र बोर्डमा लामो उत्तरात्मक प्रश्नहरूमा आउन सक्ने हिसाबले पनि यसको उत्तर दिएको छु, अलि लामै छ। प्रश्न नम्बर 2 मा हेरौँ। विद्यार्थी केन्द्रित वृद्धिको रूपमा साना परियोजनाका फाइदा र सीमितताहरूको सूची तयार गर्नुहोस् भनेको छ। उत्तर परिचयमा हेरौँ। विद्यार्थी केन्द्रित शिक्षण वृद्धि अन्तर्गत साना परियोजनाको कार्य स्मल प्रोजेक्ट वर्क एक महत्त्वपूर्ण विधि हो, जहाँ विद्यार्थीहरूले कुनै पनि खास समस्या वा विषयवस्तुमा आधारित रहेर योजनाबद्ध ढङ्गले कार्य गर्दछन्। यो विधिले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा प्रयोग गर्न र सहकार्यमा सिक्न प्रोत्साहन गर्दछ। अब साना परियोजना वृद्धिका फाइदाहरूलाई हेरौँ। विद्यार्थीहरूमा व्यवहारिक र वास्तविक जीवन उपयोगी सिपको विकास हुन्छ। विद्यार्थीहरूले समूहमा मिलेर काम गर्ने टिम वर्कको भावना सिक्दछन्। विद्यार्थीको सृजनात्मक क्षमता र खोजी कार्यमा रुचि बढ्छ। विषयवस्तुप्रतिको बुझाइलाई गहिरो र दिगो बनाउँछ। विद्यार्थीहरूमा समस्या समाधान गर्ने आत्मविश्वासको विकास हुन्छ। सिकाइ प्रक्रिया रमाइलो र रोचक बन्छ। त्यस्तै गरी साना परियोजनाका सीमितताहरू वा बेफाइदाहरू भनेर आयो भने दुवै एउटै हुन्, त्यसलाई बुझ्नु जरुरी हुन्छ। अब साना परियोजना वृद्धिका बेफाइदा वा सीमितताहरू भनेको यस विधिले धेरै समय लिने भएकाले पाठ्यक्रम समयमै सक्ने चुनौती हुन सक्छ। विद्यार्थीहरूलाई सही मार्ग निर्देशन गर्न शिक्षकहरूको अतिरिक्त समय र श्रम आवश्यक पर्छ। कतिपय परियोजनाहरूको लागि आवश्यक स्रोत साधन अभाव हुन सक्छ। समूहमा काम गर्दा सबै विद्यार्थीले समान सक्रियता नदेखाउन सक्छन्। परियोजनाको मूल्याङ्कन गर्न शिक्षकलाई कठिन र जटिल हुन सक्छ। सबै विद्यार्थीहरूले समान ढङ्गले परियोजनाको अवधारणा बुझ्न नसक्ने सम्भावना रहन्छ। अब निष्कर्षमा हेरौँ। निष्कर्षमा भन्नुपर्दा चाहिँ साना परियोजना कार्य विद्यार्थी केन्द्रित सिकाइको एक सशक्त माध्यम हो। यसले विद्यार्थीको सर्वाङ्गीण विकासमा सहयोग पुर्याए तापनि यसको प्रभावकारी कार्यान्वयनको लागि योजनाबद्ध व्यवस्थापन र शिक्षकको निरन्तर सहजीकरण अपरिहार्य पर्दछ। अब प्रश्न नम्बर 3 मा हेरौँ। साना परियोजना भनेको के हो, तल्लो कक्षामा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेको छ। उत्तरमा चाहिँ परिचय, साना परियोजनाको अर्थ दिनुपर्ने हुन्छ। सुरुमा साना परियोजनाको अर्थलाई हेरौँ। साना परियोजना भन्नाले विद्यार्थीहरूलाई कुनै पनि निश्चित विषयवस्तु वा समस्यामा केन्द्रित भई निर्धारित समयभित्र योजनाबद्ध ढङ्गले कार्य गर्न दिइने क्रियाकलापलाई बुझिन्छ। यो एउटा विद्यार्थी केन्द्रित वृद्धि हो, जसमा विद्यार्थीहरू आफै संलग्न भई ज्ञान निर्माण गर्दछन् र व्यवहारिक सिप हासिल गर्दछन्। अब तल्लो कक्षामा प्रयोग गर्ने तरिकाहरू हेरौँ। तल्लो कक्षामा विद्यार्थीहरूको लागि साना परियोजनालाई निम्न तरिकाले प्रयोग गर्न सकिन्छ भनेर भन्ने र सरल र सान्दर्भिक विषय रहेको छ सुरुमा। अब यसको व्याख्यालाई हेरौँ। विद्यार्थीको उमेर स्तर सुहाउँदो सरल विषयवस्तु जस्तै आफ्नो परिवारको परिचय, विद्यालयको बगैँचाको अवलोकन, छनौट गर्ने भनेर यसरी लेख्न सकिन्छ। अब अर्को हेरौँ, शिक्षकको प्रत्यक्ष निगरानी। तल्लो कक्षाका साना बालबालिकाहरूलाई प्रत्येक चरणमा शिक्षकको प्रत्यक्ष मार्गदर्शन र सहयोग प्रदान गर्ने। खेल र क्रियाकलापमा आधारित परियोजनालाई खेल वा मनोरञ्जनात्मक क्रियाकलापको रूपमा प्रस्तुत गर्ने, जसले गर्दा विद्यार्थीहरूमा थप उत्साह पैदा होस्। समूह कार्य, विद्यार्थीहरूलाई ससाना समूहमा काम गर्ने वातावरण मिलाएर उनीहरूमा सहकार्यको भावना विकास गराउने। प्रस्तुतिकरणको अवसर, उनीहरूले तयार पारेको साना परियोजनालाई कक्षामा सुनाउने र वा निष्कर्ष वा देखाउने अवसर दिई उनीहरूको कामको प्रशंसा गर्ने। निष्कर्षमा भन्नुपर्दा तल्लो कक्षामा साना परियोजनाको प्रयोग गर्दा सिकाइलाई रमाइलो र अनुभवजन्य बनाउनु आवश्यक छ। यस्तो विधिले बालबालिकाहरूमा प्रारम्भिक सिकाइको जग बलियो बनाउन र आत्मविश्वास जगाउन महत्त्वपूर्ण भूमिका खेल्दछ।
प्रश्न नम्बर 4 मा हेरौँ, बज सेसन भनेको के हो? एउटा यस्तो कक्षाको उदाहरण दिनुहोस् जहाँ बज सेसनलाई प्रभावकारी ढङ्गले प्रयोग गर्न सकिन्छ। यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ, यो झुक्काएर आउन पनि सक्छ। परिचयलाई हेरौँ। शिक्षण सिकाइ प्रक्रियामा कुनै निश्चित विषयवस्तु वा समयमाथि वा समस्यामाथि छलफल गर्न विद्यार्थीहरूलाई ससाना समूहमा विभाजन गरी छोटो समयको लागि गहन विचार विमर्श गराइने विधिलाई नै बज सेसन विधि भनिन्छ। म फेरि एकचोटि भन्छु, यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। यो बुकमा स्पष्टसँग नदिएको हुनसक्छ र यसलाई बुझ्नु अत्यन्तै जरुरी छ। शिक्षण सिकाइ प्रक्रियामा कुनै निश्चित विषयवस्तु वा समस्यामाथि छलफल गर्न विद्यार्थीहरूलाई ससाना समूहमा विभाजन गरी छनौट समयको लागि गहन विचार विमर्श गराइने विधिलाई नै बज सेसन भनिन्छ। यसरी मैले भनेका कुराहरूलाई सुन्दै जाँदा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब लागौँ फेरि यसमा विद्यार्थीहरूले मौरीको भुनभुन आवाज झैँ समूहमा सक्रिय भएर छलफल गर्ने हुनाले यसलाई बज सेसन विधि भनिएको हो। तल्लो कक्षामा प्रयोग गर्ने तरिकाहरू भनेको विद्यार्थीहरूलाई सजिलै बुझ्न सक्ने सरल र रोचक प्रश्न वा समस्याहरू छलफलको लागि दिइन्छ। कक्षाको विद्यार्थीहरूलाई 3 देखि 5 जनाको ससाना समूहमा विभाजन गरिन्छ। छलफलको लागि धेरै लामो समय नदिई 2 देखि 5 मिनटसम्मको छोटो समय मात्र निर्धारण गरिन्छ। प्रत्येक समूहलाई आफ्नो छलफलको निष्कर्ष सुनाउने छोटो समय दिइन्छ। त्यस्तै शिक्षकले यस प्रक्रियामा सहजकर्ताको भूमिका निर्वाह गर्दै विद्यार्थीहरूको सहभागितालाई प्रोत्साहन गर्दछन्। विद्यार्थीहरूमा बोल्ने कलाको विकास गर्न र छोटो समयमै विषयवस्तुको गहिराई बुझ्न मद्दत गर्दछ। निष्कर्षमा भन्नुपर्दा चाहिँ बज सेसन तल्लो कक्षाका बालबालिकाहरूको लागि एक अत्यन्तै चलायमान र सहभागितामूलक शिक्षण विधि हो। यसले विद्यार्थीहरूमा सामूहिक भावनाको विकास गर्नुका साथै छोटो समयमा नै विषयवस्तुप्रतिको बुझाइलाई स्पष्ट पार्न मद्दत गर्दछ। सीमित समयमा अधिकतम सक्रियता र सहभागिता सुनिश्चित गर्न सकिने भएकाले आधुनिक शिक्षण पद्धतिमा यो वृत्तिको महत्त्व निकै बढेको छ। साथै विद्यार्थीहरूको आत्मविश्वास र बोल्ने सिपमा वृद्धि गराउन समेत यो विधि कोसेढुङ्गा साबित भएको छ। यसरी यसको प्रश्न दिन सकिन्छ। प्रश्न नम्बर 5 मा क्षेत्र भ्रमणका फाइदा र सीमितताहरूको सूची तयार पार्नुहोस् भनेको छ। उत्तर। परिचय। क्षेत्र भ्रमण एक प्रयोगात्मक शिक्षण विधि हो जसमा विद्यार्थीहरूलाई कक्षाकोठाको औपचारिक वातावरण बाहिर लगी वास्तविक स्थान जस्तै ऐतिहासिक स्थल, सङ्ग्रहालय, उद्योग र प्राकृतिक स्थलमा प्रत्यक्ष अवलोकन गराइन्छ। यसले सैद्धान्तिक ज्ञानलाई व्यवहारिक अनुभवसँग जोड्न मद्दत गर्दछ। क्षेत्र भ्रमणका फाइदाहरू पहिलोमा रहेको छ, विद्यार्थीहरूले प्रत्यक्ष अवलोकनबाट ज्ञान प्राप्त गर्ने हुँदा सिकाइ दिगो र प्रभावकारी हुन्छ। यसले किताबी ज्ञानलाई वास्तविक जीवनका घटना र वस्तुहरूसँग जोड्न सघाउँछ। विद्यार्थीहरूमा जिज्ञासा, अन्वेषणको भावना र खोजमूलक सिपको विकास हुन्छ। कक्षाकोठाको बन्धनमुक्त वातावरणले विद्यार्थीको रुचि बढाउँछ र सिकाइलाई रोचक बनाउँछ। विद्यार्थीहरूमा सामाजिक घुलमिल हुने र सामूहिक कार्य गर्ने बानीको विकास हुन्छ। प्रत्यक्ष अनुभवले विषयवस्तुहरूको गहिरो बुझाइमा सहयोग पुर्याउँछ। त्यस्तै गरी क्षेत्र भ्रमण विधिका सीमितताहरू हेरौँ। बेफाइदाहरू भनेको, सीमितताहरू भनेको सुरुमा रहेको छ, यसको योजना र व्यवस्थापनमा निकै धेरै समस्या र श्रम खर्चिनु पर्दछ। अर्को रहेको छ, भ्रमणको लागि आर्थिक खर्च लाग्ने हुँदा सबै विद्यालय वा विद्यार्थीको लागि सहज नहुन सक्छ। यात्राको क्रममा विद्यार्थीहरूको सुरक्षा र अनुशासन कायम राख्नु शिक्षाको लागि चुनौतीपूर्ण हुन्छ। भ्रमण स्थल टाढा भएमा थप समय लाग्ने र पाठ्यक्रम समयमै सक्न कठिन हुन सक्छ। सबै विद्यार्थीहरूले भ्रमणलाई शैक्षिकभन्दा बढी मनोरञ्जनको रूपमा मात्र लिन सक्ने जोखिम हुन्छ। मौसम वा अन्य बाह्य कारणले भ्रमण निर्धारित समयमा सफल नहुन सक्ने सम्भावना हुन्छ। यसले गर्दा दुर्घटना पनि हुन सक्ने सम्भावना उच्च प्रबल मात्रामा रहन्छ। निष्कर्षमा भन्नुपर्दा चाहिँ क्षेत्र भ्रमण सैद्धान्तिक र व्यवहारिक ज्ञानको फुल हो जसले विद्यार्थीको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। यद्यपि भ्रमणको उद्देश्य स्पष्ट हुनु, आवश्यक पूर्व तयारी गरिनु र शिक्षकको कुशल व्यवस्थापन हुनु यसको सफलताको प्रमुख आधारहरू हुन्। यसले सिकाइलाई जीवन्त बनाउन मद्दत गर्दछ। त्यो अघिको प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, त्यसलाई अलि ध्यान दिएर हेर्नुहोला। अब अर्को रहेको छ प्रश्न नम्बर 6 मा हेरौँ, प्रदर्शन वृद्धिका फाइदा र कमी कमजोरीहरूको सूची तयार पार्नुहोस् भनेको छ। यस एकाइबाट चाहिँ यस्तै किसिमका फाइदा र बेफाइदाहरूको बढी प्रश्नहरू सोध्ने गरेको देखिन्छ। यहाँभन्दा अघिका प्रश्नहरूलाई हेर्दाखेरिमा चाहिँ परिचय। प्रदर्शन वृद्धि एक त्यस्तो शिक्षण विधि हो जसमा शिक्षकले कुनै पनि कार्य, सिप वा वैज्ञानिक प्रयोगलाई विद्यार्थीको सामु प्रत्यक्ष रूपमा गरेर देखाउँछ र त्यससँग सम्बन्धित प्रक्रियाको व्याख्या गर्छन्। यो विधि विशेष गरी कुनै पनि जटिल प्रक्रियालाई सरलीकृत गर्दै विद्यार्थीमा व्यवहारिक बुझाइको विकास गर्न निकै प्रभावकारी मानिन्छ। अब त्यस्तै गरी प्रदर्शन विधिको फाइदाहरू हेरौँ। सुरुमा रहेको छ, विद्यार्थीले कार्य वा सिपलाई प्रत्यक्ष देख्न पाउने हुँदा विषयवस्तु छिटो र स्पष्ट बुझिन्छ। यसले विद्यार्थीको ध्यान केन्द्रित गर्न र उनीहरूमा उत्सुकता जगाउन मद्दत गर्छ। थोरै शैक्षिक सामग्रीको प्रयोगबाट धेरै विद्यार्थीलाई एकैपटक सिकाउन सकिन्छ। सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा कसरी लागू गर्ने भन्ने सिपको विकास हुन्छ। कठिन र जटिल प्रक्रियालाई पनि सरल र सहज ढङ्गले बुझाउन सकिन्छ। विद्यार्थीहरूमा अवलोकन गर्ने र सूक्ष्म विश्लेषण गर्ने क्षमताको विकास हुन्छ वा वृद्धि हुन्छ। त्यस्तै गरी प्रदर्शन वृद्धिका कमी कमजोरीहरू रहेका छन्। यो विधि शिक्षक केन्द्रित हुने बढी सम्भावना हुन्छ, जसले विद्यार्थीको सक्रियता घटाउन सक्छ। कक्षा कोठामा विद्यार्थीको सङ्ख्या बढी हुँदा सबैले स्पष्टसँग प्रदर्शन देख्न नपाउन सक्छन्। शिक्षकको तयारी, पूर्व तयारी र आवश्यक सामग्रीको व्यवस्थापन गर्न धेरै समय खर्चिनुपर्छ। विद्यार्थीले आफै अभ्यास गर्ने अवसर नपाउँदा सिप सिकाइ अधुरो हुन सक्छ। ठुलो कक्षा वा अव्यवस्थित कक्षा कोठामा यो विधि अपनाउन निकै चुनौतीपूर्ण हुन्छ। शिक्षकले देखाएका कुरा विद्यार्थीले ठ्याक्कै पछ्याउन नसक्दा भ्रम उत्पन्न हुने सम्भावना प्रबल रहन्छ। निष्कर्षमा भन्नुपर्दा चाहिँ प्रदर्शन विधि सिकाइलाई जीवन्त र मूर्त रूप दिने एक प्रभावशाली माध्यम हो। यसका सफलताको लागि शिक्षकको कुशल प्रदर्शन कला, पर्याप्त पूर्व तयारी र विद्यार्थीहरूको सक्रिय सहभागिता उत्तिकै आवश्यक हुन्छ। उचित सावधानी र व्यवस्थापित प्रयोगले यो विधिले कक्षा कोठाको सिकाइलाई उच्च स्तरमा पुर्याउन ठुलो भूमिका खेल्छ। तपाईँहरूलाई लाग्न सक्छ यो उत्तर अत्यन्तै धेरै छ। यो प्रश्नहरू जुन छोटो उत्तरात्मक प्रश्नमा आउने प्रश्नहरू लामो उत्तरात्मक प्रश्नहरूमा पनि आउन सक्छन् र यो प्रश्नहरू आएका पनि छन्। त्यस्तै गरी अब प्रश्न नम्बर 7 तिर लागौँ। आधारभूत विषयमा क्षेत्र भ्रमणलाई कसरी उपयोग गर्न सकिन्छ, उदाहरणसहित दिनुहोस् भनेको छ। उत्तरमा चाहिँ आधारभूत विद्यालयमा क्षेत्र भ्रमणलाई सिकाइको अभिन्न अङ्ग बनाउन यसलाई योजनाबद्ध ढङ्गले कक्षाकोठाको सिकाइसँग एकीकृत गर्नुपर्छ। यसको प्रभावकारी उपयोग गर्ने प्रक्रियालाई निम्न बुँदाहरूमा स्पष्ट पार्न सकिन्छ। पहिलो रहेको छ उद्देश्य निर्धारण र पूर्व तयारी। यसको व्याख्यालाई हेरौँ। भ्रमणमा जानुअघि शिक्षकले सिकाइको उद्देश्य स्पष्ट रूपमा निर्धारण गरी विद्यार्थीहरूलाई अवलोकन गर्नुपर्ने मुख्य विषयवस्तुबारे पूर्व जानकारी दिनुपर्दछ। त्यस्तै गरी व्यवहारिक अनुभवको एकीकरण। शिक्षकले सामाजिक अध्ययनको स्थानीय पेसा जस्ता पाठ पढाउँदा विद्यार्थीहरूलाई नजिकैको कुखुरा फार्म वा हस्तकला केन्द्रमा लगी त्यही पेसाकर्मीले प्रयोग गर्ने औजार, काम गर्ने तरिका र उत्पादन हुने वस्तुहरूको प्रत्यक्ष अवलोकन गराउनु पर्ने हुन्छ। सक्रिय संलग्नता। भ्रमणको क्रममा विद्यार्थीहरूलाई केवल दर्शकको रूपमा नराखी अवलोकन गरेका कुराहरू टिपोट गर्ने, प्रश्न सोध्ने वा चित्र बनाउने जस्ता कार्यहरूमा सक्रिय रूपमा संलग्न गराउनु पर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ सहजीकरण र सुरक्षा। भ्रमण अवधिभर शिक्षकले विद्यार्थीहरूको सुरक्षा र अनुशासन कायम राख्दै उनीहरूको जिज्ञासाको तत्काल समाधान गर्ने सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ। त्यस्तै गरी पञ्चभ्रमण समीक्षा। प्रश्न भ्रमण समीक्षा जस्तो छ यो, अलि म कन्फ्युज भएँ। विद्यालय फर्किएपछि भ्रमणबाट सिकेका अनुभवहरूको समीक्षा गर्न कक्षामा सामूहिक छलफल गराई विद्यार्थीहरूलाई अनुभव प्रस्तुत गर्ने अवसर दिनुपर्ने हुन्छ। यो चाहिँ प्रश्न भ्रमण समीक्षा नै हो। निष्कर्षमा भन्नुपर्दा चाहिँ यसरी क्षेत्र भ्रमणलाई केवल मनोरञ्जनका लागि नभई सिकाइको एउटा सक्रिय माध्यमको रूपमा उपयोग गर्दा बालबालिकाको सिकाइ कक्षा कोठाको चार भित्ताभन्दा बाहिर निस्किने जीवन्त, व्यापक र व्यवहारिक बन्न पुग्छ। त्यस्तै गरी अब प्रश्न नम्बर 8 मा हेरौँ। बज सेसनको मुख्य विशेषता छलफल गर्दै यसको महत्त्वको बयान गर्नुहोस् भनेको छ। यो प्रश्न दुईचोटि दोहोरिएको छ। यो प्रश्न धेरै महत्त्वपूर्ण छ, यसलाई राम्रोसँग हेर्नुहोला। परिचयमा हेरौँ अब। बज सेसन शिक्षण सिकाइ प्रक्रियामा प्रयोग गरिने एक गतिशील र सहभागितामूलक विधि हो, जसमा ठुलो समूहलाई ससाना समूहमा विभाजन गरी छोटो समयका लागि कुनै पनि विशेष समय र समस्यामाथि गहन छलफल गराइन्छ। बज सेसनको मुख्य विशेषताहरूलाई हेरौँ। समूहमा विभाजन। यस विधिमा कक्षाका विद्यार्थीहरूलाई 3 देखि 5 जनाको ससाना समूहमा विभाजन गरिन्छ। समयको सीमितता।
समयको सीमितताभित्रको व्याख्या हेरौँ। छलफलको लागि धेरै लामो समय नदिई 2 देखि 5 मिनटको अति छोटो समय निर्धारण गरिएको हुन्छ। अब अर्को हेरौँ, सक्रियता वा सक्रिय संलग्नता। प्रत्येक विद्यार्थीले समूहमा सक्रिय भई आफ्नो विचार वा धारणाहरू राख्न पाउँछन्। सहजकर्ताको भूमिका। यस प्रक्रियामा शिक्षकले आफै सिकाउनु भन्दा पनि सहजकर्ताको रूपमा विद्यार्थीहरूको सहभागितालाई प्रोत्साहन गर्छन्। छोटो भुनभुन आवाज। विद्यार्थीहरूले समूहमा छलफल गर्दा निस्किने आवाज मौरीको भुनभुन जस्तो हुने हुनाले नै यसलाई बज सेसन भनिएको हो। यहाँ प्रश्न बन्न सक्छ, यसलाई किन बज सेसन वृद्धि भनिएको हो भन्दाखेरिमा चाहिँ तपाईँहरूले यो अन्तिम छोटो भुनभुन आवाजभित्रको प्रश्न उत्तर लेख्नुपर्ने हुन्छ। बज सेसनको महत्त्वलाई हेरौँ। अब आत्मविश्वासमा वृद्धि। छोटो समूहमा छलफल गर्ने हुँदा लजालु विद्यार्थीहरूमा पनि बोल्ने र आफ्नो कुरा राख्ने आत्मविश्वासको विकास हुन्छ। त्यस्तै गरी सक्रिय सिकाइ। विद्यार्थीलाई निष्क्रिय श्रोताको रूपमा मात्र नराखी सक्रिय सहभागिता बनाउन यो विधि अत्यन्तै प्रभावकारी हुन्छ। सहकार्यको भावना। यसले विद्यार्थीहरूमा सहकार्य, आपसी साझेदारी र समझदारी र सामूहिक भावनाको विकास गर्दछ। त्यस्तै गरी समयको सदुपयोग। थोरै समयमा धेरै विद्यार्थीहरूको धारणा बुझ्न र विषयवस्तुलाई स्पष्ट पार्न यो विधि निकै उपयोगी हुन्छ। आलोचनात्मक चिन्तन। छोटो समयमा अनि गहन विचार विमर्श गर्नुपर्ने भएकाले विद्यार्थीहरूको चिन्तन गर्ने क्षमताको वृद्धि हुन्छ। निष्कर्षमा भन्नुपर्दा चाहिँ बज सेसन सीमित समयमा अधिकतम सहभागिता सुनिश्चित गर्ने एक वैज्ञानिक शिक्षण विधि हो। यसले कक्षा कोठाको वातावरणलाई जीवन्त बनाउनुका साथै विद्यार्थीको बौद्धिक र सामाजिक विकासमा कोसे ढुङ्गा साबित हुन सक्छ भनेर यसरी लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 9 मा हेरौँ। आधारभूत विद्यालयमा समस्या समाधान कसरी अधिकतम रूपमा उपयोग गर्न सकिन्छ लेख्नुहोस् भनेको छ। परिचय दिउँ। उत्तरमा हेरेर परिचय दिउँ। परिचय यसरी दिनुपर्ने हुन्छ। आधारभूत विद्यालयमा समस्या समाधान वृद्धि भनेको सिकारुलाई कुनै पनि निश्चित समस्या वा चुनौतीको सामना गर्न लगातार त्यसको समाधान खोज्ने प्रक्रियामा सक्रिय सहभागी गराउने एक व्यावहारिक शिक्षण विधि हो। यस विधिले बालबालिकालाई केवल किताबी ज्ञानमा सीमित नराखी तार्किक सोच, रचनात्मक क्षमता र निर्णय लिने कलाको विकास गर्न मद्दत गर्दछ। शिक्षकले विद्यार्थीलाई उत्तर दिनुभन्दा पनि आफैले प्रश्नहरूको उत्तर खोज्ने प्रेरित वा खोज्न प्रेरित गर्ने वातावरण सिर्जना गर्नु यस विधिको मुख्य सार हो। उपयोग गर्ने तरिकाहरू चाहिँ हेरौँ। आधारभूत विद्यालयमा यस विधिलाई अधिकतम रूपमा उपयोग गर्न निम्न प्रक्रिया अपनाउन सकिन्छ। पहिलो रहेको छ समस्याको पहिचान। शिक्षकले विद्यार्थीको उमेर र स्तर अनुसार वास्तविक जीवनसँग सम्बन्धित सरल र रोचक समस्याहरू जस्तै कक्षाकोठामा फोहोरको व्यवस्थापन वा बगैँचामा बिरुवा सुक्ने समस्या कक्षामा प्रस्तुत गर्नुपर्दछ। तथ्य सङ्कलन र विश्लेषण। विद्यार्थीलाई समूहमा विभाजन गरी उक्त समस्याको कारण पत्ता लगाउन अवलोकन र सोधपुछ गर्न लगाउनु पर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ सम्भावित उपायहरूको खोजी। समूहभित्र छलफल गरी समस्या समाधानको लागि के के गर्न सकिन्छ भन्ने बारे विद्यार्थीहरूलाई आफ्नो विचारहरू व्यक्त गर्न प्रोत्साहन गर्नुपर्दछ। उपायको छनौट र प्रयोग। छलफलबाट आएको धेरै उपायहरूमध्ये सबैभन्दा व्यवहारिक र सजिलो उपाय छनौट गरी त्यसलाई व्यवहारमा उतार्न विद्यार्थीहरूलाई अवसर दिनुपर्ने हुन्छ। सहजकर्ताको भूमिका। शिक्षकले विद्यार्थीहरूलाई सिधै उत्तर नदिई उनीहरूलाई सोच्न र तर्क गर्न मद्दत गर्ने खालका मार्गदर्शक प्रश्नहरू सोध्दै सहजीकरण गर्नुपर्दछ। त्यस्तै अर्को रहेको छ मूल्याङ्कन र समीक्षा। विद्यार्थीहरूले गरेको कार्यको नतिजा कस्तो आयो र भविष्यमा यस्ता समस्या आए कसरी समाधान गर्ने भन्ने बारे सामूहिक समीक्षा गर्नुपर्दछ। निष्कर्षमा भन्नुपर्दा चाहिँ आधारभूत तहमा समस्या समाधान विधिलाई अधिकतम उपयोग गर्न बालबालिकाहरूलाई आफैले निर्णय गर्ने र कार्य गर्ने स्वतन्त्रता दिनुपर्दछ। यसले विद्यार्थीमा आत्मविश्वास बढाउनुका साथै उनीहरूलाई भविष्यमा आउन सक्ने जटिल समस्याहरू समेत कुशलतापूर्वक सामना गर्न सक्ने सक्षम व्यक्तिको रूपमा विकास गर्न मद्दत गर्दछ। त्यस्तै गरी अर्को प्रश्न नम्बर 10 मा हेरौँ। प्रश्न नम्बर 10 मा चाहिँ छलफल वृद्धिको प्रकार उल्लेख गरी कुनै दुईको व्याख्या गर्नुहोस् भनेको छ। छलफल वृद्धिको परिचय हेरौँ। छलफल वृद्धि एक यस्तो सिकाइ पद्धति हो जसमा कुनै पनि जटिल विषय, समस्या वा प्रश्नमाथि सामूहिक रूपमा विचार अनुभवहरूको आदान प्रदान गरिन्छ। यो विधि किताबी ज्ञानमा मात्र सीमित नभई विद्यार्थीहरूको अनुभवलाई पनि प्राथमिकता दिने एक लोकतान्त्रिक प्रक्रिया हो। सामाजिक शिक्षा, वातावरण र स्वास्थ्य जस्ता व्यवहारिक विषयहरूमा यो विधि निकै उपयोगी मानिन्छ। यसमा शिक्षक र विद्यार्थीको दुवैको सक्रिय संलग्नता रहन्छ र सिकाइको स्तरलाई अनौपचारिक वा औपचारिक दुवै किसिमबाट व्यवस्थापन गर्न सकिन्छ। छलफल विधिका प्रकार र व्याख्या। पहिलो रहेको छ गोल बैठक।
छलफल। यो विधिमा 4 देखि 5, 4-5 देखि वा 8-10 जना विद्यार्थीहरूको सानो समूह बनाइन्छ। सबै सदस्यहरू गोलाकार भएर बस्ने र एकजनालाई नेता चयन गरी विषयवस्तुमाथि व्यवस्थित रूपमा विचार विमर्श गरिन्छ। यसले समूहको सबै सदस्यहरूलाई बोल्ने मौका दिन्छ। प्यानल छलफलमा हेरौँ। यसमा दुई वा दुईभन्दा बढी विषय विशेषज्ञले मञ्चमा बसी कुनै पनि विषयमा गहिरो छलफल गर्छन्। यसमा प्यानलको सदस्यहरू बाहेक कक्षाको अन्य विद्यार्थीहरू दर्शकको भूमिकामा रहन्छन् र छलफलको अन्त्यमा उनीहरूले पनि प्रश्न सोध्न पाउँछन्। त्यस्तै गरी वाद विवाद रहेको छ। यसमा विषयवस्तुलाई पक्ष र विपक्ष गरी दुई धारामा विभाजन गरिन्छ। सहभागिता वा सहभागीहरूले विभिन्न तथ्य र प्रमाणहरू प्रस्तुत गर्दै आफ्नो पक्षलाई सही साबित गर्ने प्रयास गर्छन्, जसले गर्दा विद्यार्थीहरूमा तार्किक र विश्लेषणात्मक क्षमताको उच्च विकास हुन्छ। गुन्ज छलफल रहेको छ अर्को। यसको व्याख्या हेरौँ। ठुला समूहका विद्यार्थीहरूलाई ससाना समूहमा विभाजन गरी तोकिएको विषयमाथि छोटो छलफल गराइन्छ। छलफलको अन्त्यमा प्रत्येक समूहले आफ्नो निष्कर्ष वा सारांश प्रस्तुत गर्नुपर्छ। त्यस्तै गरी मस्तिष्क झड्कार छलफल। यो सिकारुको स्वतन्त्र र रचनात्मक चिन्तनमा आधारित हुन्छ। विद्यार्थीहरूको सामु एउटा समस्या राखिन्छ र सबै आफ्नो स्वतन्त्र विचार एकै छुट्टै कार्डमा लेख्छन्, जसले गर्दा समस्याको बहुपक्षीय समाधान पत्ता लगाउन मद्दत गर्दछ। निष्कर्षमा छलफल वृद्धि विद्यार्थीको सहभागितामूलक सिकाइको लागि एक उत्कृष्ट माध्यम हो। यसले विद्यार्थीहरूमा तार्किक क्षमता, अभिव्यक्ति र सामूहिक समस्या समाधान गर्ने सिपको विकास गर्न मद्दत गर्दछ, जसले गर्दा सिकाइ प्रक्रिया थप प्रभावकारी र जीवन्त बन्न पुग्छ। यो विधिले विद्यार्थीहरूलाई केवल ज्ञानको उपभोक्ता मात्र नबनाई ज्ञानको निर्माता र विश्लेषक समेत बनाउँछन्। त्यस्तै गरी प्रश्न नम्बर 11 मा प्रभावकारी छलफल वृद्धिको लागि ध्यान दिनुपर्ने कुराहरू के के हुन् लेख्नुहोस् भनेको छ। उत्तरमा परिचय। प्रभावकारी छलफल वृद्धि भनेको एउटा यस्तो योजनाबद्ध र व्यवस्थापित शिक्षण पद्धति हो जसमा शिक्षक र विद्यार्थीहरूबीच विषयवस्तुमाथि अर्थपूर्ण र तार्किक विचार विमर्श गरिन्छ। यो विधिले विद्यार्थीहरूमा केवल सूचना ग्रहण गर्ने क्षमता मात्र नभई सुनेका कुराहरूको विश्लेषण गर्ने, आफ्ना धारणा राख्ने र अरूको विचारप्रति सम्मान गर्ने बानीको विकास गर्दछ। यस विधिका सफलता मुख्य रूपमा शिक्षकको तयारी, विद्यार्थीहरूको सक्रिय सहभागिता र कक्षाकोठाको वातावरणमा निर्भर रहन्छ, जसले गर्दा सिकाइलाई केवल घोकाइ नभई बुझाइमा आधारित बनाउन सकिन्छ। छलफल वृद्धिलाई प्रभावकारी बनाउन ध्यान दिनुपर्ने उपायहरू हेर्नु। पहिलो रहेको छ उद्देश्यको स्पष्टता। छलफल सुरु गर्नु पूर्व छलफलको मुख्य उद्देश्य र अपेक्षित सिकाइ उपलब्धिहरू विद्यार्थीहरूलाई स्पष्टसँग बुझाउनु पर्दछ। त्यस्तै गरी अर्को रहेको छ उपयुक्त विषयवस्तुको छनौट। छलफलका लागि विद्यार्थीहरूको उमेर, पूर्व ज्ञान, क्षमता र चासो सुहाउँदो रोचक विषयवस्तुको चयन गर्नुपर्छ। सहभागिताको सुनिश्चितता। कक्षाका सबै विद्यार्थीहरूले छलफलमा सक्रिय रूपमा भाग लिने र आफ्ना कुरा राख्ने वातावरण सिर्जना गर्नुपर्छ, ताकि कोही पनि पछि नपरुन्। लोकतान्त्रिक वातावरण। शिक्षकले विद्यार्थीहरूलाई आफ्नो विचार खुलस्त राख्न प्रोत्साहन गर्दै कक्षामा डररहित, स्वतन्त्र र सम्मानपूर्ण वातावरण कायम राख्नुपर्छ। अर्को रहेको छ समय व्यवस्थापन। छलफलको लागि पर्याप्त समय छुट्याउनुपर्छ र तोकिएको समय सीमाभित्रै निष्कर्ष निकाल्ने गरी व्यवस्थापन मिलाउनु पर्दछ। त्यस्तै गरी शिक्षकको भूमिका। छलफलको क्रममा शिक्षक निष्क्रिय नभई एक कुशल सहजकर्ताको रूपमा हेरेर आवश्यक परेको बेला मात्र निर्देशन गर्नुपर्ने हुन्छ। निष्कर्ष र मूल्याङ्कन हेरौँ। छलफलको अन्त्यमा सबैको धारणा समेट्ने गरी साझा निष्कर्ष निकाल्नुपर्छ र छलफल कतिको प्रभावकारी भयो भन्ने कुराको सामूहिक मूल्याङ्कन गर्नुपर्दछ। अब निष्कर्षमा यसरी दिन सकिन्छ। प्रभावकारी छलफल वृद्धिले विद्यार्थीहरूमा आत्मविश्वास, आलोचनात्मक चिन्तन र सामूहिक भावनाको विकास गर्दछ। अत माथि उल्लेखित बुँदाहरूलाई आत्मसात गरी छलफल गराउँदा सिकाइ प्रक्रिया थप व्यवहारिक, अर्थपूर्ण, लोकतान्त्रिक र उपलब्धिमूलक बन्न जान्छ भनेर यसरी उत्तर दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 12 मा हेरौँ। खोज वृद्धि भन्नाले के बुझिन्छ? यस वृद्धिको सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ। उत्तर परिचयमा हेरौँ। खोज विधि एक यस्तो आधुनिक शिक्षण पद्धति हो जसमा विद्यार्थीहरूलाई शिक्षकले ज्ञान सिधै दिनुको साटो विभिन्न सामग्रीको प्रयोग गरी आफै तथ्य पत्ता लगाउने अवसर दिन्छ। यसलाई अन्वेषण वृद्धि पनि भनिन्छ, जसले विद्यार्थीलाई निष्क्रिय श्रोताबाट सक्रिय सहजकर्ता बनाउँछ। यसले तार्किक क्षमता र समस्या समाधान गर्ने क्षमताको विकास पनि गर्दछ। खोज वृद्धिका छवटा सबल पक्षहरू हेरौँ। प्राप्त ज्ञान लामो समयसम्म दिगो रहन्छ। अर्को रहेको छ आलोचनात्मक र तार्किक चिन्तनको क्षमता बढ्छ। त्यस्तै गरी अर्को रहेको छ विद्यार्थीमा आत्मविश्वास र आत्मनिर्भरता जाग्छ। सिकाइ प्रक्रिया बढी रमाइलो र रोचक हुन्छ। त्यस्तै गरी भविष्यको समस्या समाधान गर्ने सिप विकास हुन्छ। त्यस्तै गरी प्रत्यक्ष अनुभवबाट सिक्ने अवसर मिल्छ। त्यस्तै गरी खोज वृद्धिका छवटा दुर्बल पक्षहरू हेरौँ। शिक्षकका लागि बढी समय र पूर्व तयारी चाहिन्छ। अर्को रहेको छ सबै विषयवस्तु पढाउन यो विधि उपयुक्त नहुन सक्छ। त्यस्तै गरी कम क्षमता भएका विद्यार्थीहरूलाई यो जटिल लाग्न सक्छ। त्यस्तै गरी पर्याप्त शैक्षिक सामग्री नहुँदा प्रभावकारी हुँदैन। त्यस्तै गरी ठुलो कक्षामा व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ। पाठ्यक्रम समयमै सकाउन चुनौती खडा हुन्छ। निष्कर्षमा हेरौँ। निष्कर्षमा खोज वृद्धि विद्यार्थीको सक्रिय सहभागितामा आधारित एक वैज्ञानिक शिक्षण वृद्धि हो। यसका केही चुनौतीहरू भए पनि उचित योजना र सहजीकरणले विद्यार्थीहरूलाई सृजनशील र सक्षम बनाउन यो वृद्धि निकै प्रभावकारी हुन्छ। प्रश्न नम्बर 13 मा हेरौँ, प्रवचन वृद्धिका प्रयोगहरूको व्याख्या गर्नुहोस् भनेको छ। उत्तरमा परिचय। प्रवचन वृद्धि लेक्चर मेथड शिक्षणको सबैभन्दा पुरानो र परम्परागत वृद्धि हो, जसमा शिक्षकले विषयहरूलाई मौखिक रूपमा वर्णन, व्याख्या र प्रष्टीकरण गर्दछन्। यस विधिमा शिक्षक मुख्य स्रोतको रूपमा रहन्छन् र विद्यार्थीहरू बढी मात्रामा श्रोताको रूपमा सक्रिय हुन्छन्। यो विधि ठुलो सङ्ख्यामा विद्यार्थीहरूलाई थोरै समयमा धेरै जानकारीहरू दिन उपयोग मानिन्छ। प्रवचन वृद्धिको प्रयोगहरू। प्रवचन वृद्धिलाई कक्षा कोठामा प्रभावकारी बनाउन निम्न अवस्थामा प्रयोग गरिन्छ। पहिलो रहेको छ नयाँ पाठको परिचय दिन। कुनै नयाँ विषयवस्तु सुरु गर्दा त्यसको पृष्ठभूमि तयार पार्न वा आधारभूत जानकारीहरू दिन शिक्षकले प्रवचन वृद्धिको प्रयोग गर्दछन्। त्यस्तै गरी ठुलो समूहलाई सिकाउन। जब कक्षामा विद्यार्थीको सङ्ख्या धेरै हुन्छ तब सबै विद्यार्थीहरूलाई एकैपटक जानकारी दिन यो वृद्धि निकै प्रभावकारी हुन्छ। त्यस्तै गरी अर्को जटिल विषयवस्तुहरूलाई सरल बनाउन। धेरै गाह्रो वा अमूर्त विषयहरूलाई बुझाउन शिक्षकले आफ्नो अनुभव र उदाहरणहरू जोडेर व्याख्या गर्दा विद्यार्थीहरूले सजिलै बुझ्न सक्छन्। समयको बचत गर्न। छोटो समयमा धेरै पाठ्यक्रम वा विषयवस्तु सक्नुपर्ने अवस्थामा शिक्षकले प्रवचन वृद्धि सहारा लिन्छन्। सूचना र सन्दर्भ सामग्री दिन। विद्यार्थीहरूलाई किताबी ज्ञानभन्दा बाहिरको थप सूचना, ऐतिहासिक घटनाक्रम वा विशिष्ट सन्दर्भहरू दिन यो वृत्ति प्रयोग गरिन्छ। त्यस्तै गरी छलफलको आधार तयार गर्न। कुनै पनि विषयमा छलफल वा बहस गर्नुअघि विद्यार्थीहरूलाई त्यसको सैद्धान्तिक ज्ञान दिन यो वृत्ति प्रयोग गरिन्छ। निष्कर्षमा भन्नुपर्दा प्रवचन वृद्धि शिक्षक केन्द्रित वृद्धि भए तापनि यसको प्रयोग सही समय र स्थानमा गरिएमा निकै प्रभावकारी लाभदायक हुन्छ। यसलाई थप प्रभावकारी बनाउन शिक्षकले व्याख्याको साथै विद्यार्थीहरूलाई प्रश्न सोध्ने र छोटो छलफल गर्ने अवसर प्रदान दिनुपर्दछ, जसले गर्दा सिकाइ प्रक्रियामा सन्तुलन कायम हुन्छ। प्रश्न नम्बर 14 मा शैक्षणिक वृद्धिका कुनै 10वटा सिद्धान्तहरूको परिचय दिनुहोस् भनेको छ। परिचय। शैक्षणिक वृद्धिहरूका सिद्धान्तहरू शिक्षण कार्यलाई व्यवस्थापित, वैज्ञानिक र उद्देश्यमूलक बनाउने आधारस्तम्भहरू हुन्। यी सिद्धान्तहरूले शिक्षकलाई कुन परिस्थितिमा कस्तो वृद्धि अपनाउने र कसरी विद्यार्थीहरूलाई सक्रिय बनाउने भन्ने कुरामा दिशानिर्देश गर्दछन्। यहाँ शैक्षणिक वृद्धिका 10वटा प्रमुख सिद्धान्तहरूको व्याख्या गरिएको छ। शैक्षणिक वृद्धिका 10वटा सिद्धान्तहरू। उद्देश्यको सिद्धान्त। शिक्षण गर्दा सधैँ निश्चित उद्देश्यहरू तोकिएको हुनुपर्छ। शिक्षण वृद्धि छनौट गर्दा सोही उद्देश्यहरू पुरा गर्न मद्दत गर्ने खालको हुनुपर्छ। एउटा वृद्धिबाट धेरै उद्देश्य पुरा गर्न सकिन्छ भने आवश्यकता अनुसार एकभन्दा बढी वृद्धिहरूको प्रयोग पनि गर्न सकिन्छ। अवसरको सिद्धान्त। विद्यार्थीहरूलाई सिकाइ क्रियाकलापमा सक्रिय सहभागी हुने अवसर दिनुपर्छ। शिक्षण वृद्धि यस्तो हुनुपर्छ जसले विद्यार्थीको सहभागिता सुनिश्चित गरोस्, जसले गर्दा शिक्षकको उद्देश्य पुरा हुन सकोस्। त्यस्तै गरी 3 मा रहेको छ व्यक्तिगत भिन्नताको सिद्धान्त। कक्षा कोठामा सबै विद्यार्थीहरूको क्षमता, रुचि र सिक्ने गति समान हुँदैन। तसर्थ विद्यार्थीहरूको व्यक्तिगत भिन्नतालाई पहिचान गरी सोही अनुसार वृद्धि छनौट गरेर सहयोग पुर्याउनुपर्छ। सिकाइको नियमहरूको सिद्धान्त। शिक्षण वृद्धि छनौट गर्दा सिकाइका प्रमुख नियमहरू जस्तै तयारीको नियम, अभ्यासको नियम र प्रभावको नियमलाई ध्यान दिनुपर्दछ। यी नियमहरूलाई पालना गर्दा सिकाइ प्रभावकारी हुन्छ। परम्परागत रूपमा साथै वैज्ञानिक युगमा पनि यी वृद्धिहरूले निकै महत्त्व पाएका छन्। सिकाइका नियमहरूको सिद्धान्त हामीले भनिसक्यौँ। अब सो क्रियाकलापको सिद्धान्त। विद्यार्थीले आफै क्रियाकलापहरू गरी सिक्ने विधिलाई नै उत्तम मानिन्छ। जुन विद्यार्थीलाई बढी भन्दा बढी आफै कार्य गर्ने अवसर दिन्छ त्यही विधि बढी सफल हुन्छ। जुन विधिले विद्यार्थीलाई बढीभन्दा बढी आफै कार्य गर्ने अवसर दिन्छ त्यही विधि बढी सफल हुन्छ। त्यस्तै गरी अन्तर्क्रियाको सिद्धान्त। शिक्षण वृद्धि भनेको शिक्षक र विद्यार्थी वा विद्यार्थी र वातावरण बीचको दोहोरो संवाद हो। त्यसैले शिक्षण वृद्धि छनौट गर्दा त्यसमा अन्तर्क्रियाको प्रशस्त अवसरहरू हुनुपर्दछ। एकीकृतको सिद्धान्त। शिक्षण विधिले शिक्षणका विभिन्न सिद्धान्तहरू र अभ्यासहरूलाई एकीकृत वा जोडेर लैजान सक्नुपर्छ। यसले ज्ञानलाई पूर्ण र व्यवहारिक बनाउँदछ। त्यस्तै गरी अर्को 8मा अर्थपूर्ण सिकाइको सिद्धान्त। शिक्षण विधिले सिकाइ क्रियाकलापलाई विद्यार्थीको लागि सान्दर्भिक र अर्थपूर्ण बनाउन सहयोग गर्नुपर्छ। अर्थपूर्ण सिकाइले मात्र ज्ञानलाई दिगो बनाउँछ। त्यस्तै गरी 9मा सफलताको सिद्धान्त रहेको छ। शिक्षण वृद्धिले विद्यार्थीको प्रगतिमा टेवा पुर्याउनुपर्छ। यसले विद्यार्थीको ज्ञान, सिप र अभिवृद्धिको विकासमा निरन्तर सहयोग पुर्याउनुपर्छ। त्यस्तै गरी 10मा लोकतान्त्रिक वातावरणको सिद्धान्त, थपिएको सिद्धान्त हो। यो चाहिँ 10वटा सिद्धान्तहरू रहेका छन्। शिक्षण वृद्धिले कक्षा कोठामा सबै विद्यार्थीहरूलाई निर्धक्क भई आफ्नो विचार राख्ने र प्रश्न सोध्ने लोकतान्त्रिक वातावरण सिर्जना गर्नुपर्छ। शिक्षकले विद्यार्थीको मतलाई सम्मान गर्ने वातावरण बनाउनु पर्दछ। निष्कर्षमा उल्लेखित सिद्धान्तहरूलाई शिक्षण प्रक्रियामा आत्मसात गर्दा सिकाइ प्रक्रिया वैज्ञानिक र विद्यार्थी मैत्री बन्दछ। यी सिद्धान्तहरूले शिक्षण वृद्धिलाई केवल व्याख्यामा मात्र सीमित नराखी विद्यार्थीको समग्र विकासमा केन्द्रित गर्न मद्दत गर्दछ। त्यस्तै गरी अब लामो उत्तरात्मक प्रश्नहरूतर्फ लागौँ, लङ एन्सर क्वेसनतर्फ लागौँ। प्रश्न नम्बर 1 मा के भनेको छ भन्दाखेरिमा चाहिँ आधारभूत कक्षाका विद्यार्थीहरूलाई शिक्षण गर्न प्रदर्शन वृद्धिको एउटा योजना बनाउनुहोस् जसमा उद्देश्य, सामग्री र प्रदर्शनको प्रक्रिया उल्लेख गर्नुहोस्। प्रश्न बुझ्न अलिक कठिन छ, यसलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोस्। उत्तरमा आधारभूत कक्षाका विद्यार्थीहरूलाई प्रदर्शन वृद्धिको माध्यमबाट शिक्षण गर्दा विद्यार्थीहरू सक्रिय र जिज्ञासु बन्छन्। प्रदर्शन वृद्धिको प्रयोग गरी शिक्षण योजना बनाउँदा शिक्षकले उद्देश्य, सामग्री र प्रक्रियालाई व्यवस्थित रूपमा प्रस्तुत गर्नुपर्दछ। यहाँ सोही विषयमा केन्द्रित भई तयार पारिएको विस्तृत शिक्षण योजना प्रस्तुत गरिएको छ। शिक्षण योजनाको प्रदर्शन वृद्धि विषय हेरौँ। विज्ञान पाठ बिरुवालाई बाँच्न के के चाहिन्छ र कक्षा आधारभूत तह, समय 40 मिनट। त्यस्तै गरी शिक्षणका उद्देश्यहरू। बिरुवाको स्वास्थ्य वृद्धिका लागि घाम, पानी र हावाको भूमिकाबारे विद्यार्थीहरूलाई स्पष्ट पार्नु एउटा शिक्षण उद्देश्य हो। अर्को, प्रदर्शनको क्रममा हुने क्रियाकलापलाई ध्यानपूर्वक अवलोकन गरी तथ्यहरू पत्ता लगाउनु र विद्यार्थीहरूलाई अभिप्रेरित गर्नु, विद्यार्थीहरूमा वैज्ञानिक सोच र व्यवहारिक ज्ञानको विकास गराउनु। त्यस्तै गरी समूहमा काम गर्ने र छलफलमा भाग लिने सिपको विकास गर्नु। आवश्यक शैक्षिक सामग्रीहरू: दुईवटा स्वास्थ्य एउटै आकारका बिरुवाहरू, दुईवटा स्वस्थ एउटै आकारका बिरुवाहरू भनेको छ। त्यस्तै अर्को, पानी र घाममा राख्न मिल्ने स्थान, अँध्यारो ठाउँमा बन्द बाकस, अवलोकन गर्न मिल्ने नोटबुक र सिसा कलम। शिक्षकका लागि प्रदर्शन गर्न चाहिने आवश्यक चार्ट वा चित्रहरू भनेर यसरी लेख्ने। र त्यस्तै गरी प्रदर्शनको प्रक्रिया। प्रदर्शन वृद्धिलाई सफल बनाउन निम्न चरणहरू अपनाउनु पर्छ। पूर्व तयारीको चरण हेरौँ। शिक्षकले कक्षा सुरु गर्नु पूर्व प्रदर्शनको लागि आवश्यक सामग्रीहरू बिरुवा, पानी, अँध्यारो ठाउँको उचित व्यवस्थापन गर्नुपर्दछ। विद्यार्थीलाई आजको पाठको शीर्षक र उद्देश्यबारे स्पष्ट रूपमा जानकारी दिइन्छ। प्रदर्शनको चरण। शिक्षकले विद्यार्थीको अगाडि एउटा बिरुवालाई घाम र पानीको उपलब्धता भएको ठाउँमा राख्छन्। अर्को बिरुवालाई पानी नदिई अँध्यारो कोठा वा बाकसभित्र राख्छन्। त्यस्तै गरी शिक्षकले प्रत्येक क्रियाकलाप गर्दा त्यसको कारण र महत्त्वबारे विद्यार्थीहरूलाई बुझ्ने गरी व्याख्या गर्दछन्। त्यस्तै गरी अवलोकन र छलफलको चरणलाई हेरौँ। पहिलो रहेको छ, केही दिनको अन्तरालपछि विद्यार्थीहरूलाई दुवै बिरुवाको अवस्था तुलनात्मक रूपमा हेर्न लगाइन्छ। विद्यार्थीहरूलाई किन एउटा बिरुवा हरियो र अर्को बिरुवा ओइलाएको होला भन्ने प्रश्न सोधिन्छ। विद्यार्थीहरूको धारणा सुनेपछि शिक्षकले प्रदर्शन मार्फत पुष्टि भएको सत्य, घाम, पानी र हावाको आवश्यकतामाथि थप स्पष्टीकरण दिन्छन्। निष्कर्ष र मूल्याङ्कन। छलफलको आधारमा विद्यार्थीहरूले नै निष्कर्ष निकाल्ने अवसर पाउँछन्। शिक्षकले विद्यार्थीको बुझाइ जाँच गर्न विभिन्न प्रश्नहरू सोध्छन् र सिकाइको मूल्याङ्कन गर्छन्। निष्कर्षमा यसरी प्रदर्शन वृद्धि प्रयोग गर्दा विद्यार्थीहरूले किताबी ज्ञानभन्दा बाहिर गएर प्रत्यक्ष रूपमा विषयवस्तुको अनुभव गर्न पाउँछन्। यसले विद्यार्थीको स्मरण शक्ति बढाउनका साथै सिकाइलाई दीर्घकालीन र प्रभावकारी बनाउन मद्दत गर्दछ। यस्तो वृद्धिले कक्षा कोठाको वातावरणलाई जीवन्त र सक्रिय बनाउनुका साथै विद्यार्थीहरूको सिकाइ क्षमताको गुणात्मक सुधार पनि गर्दछ। यसरी लामो उत्तरात्मक प्रश्नमा पनि यही एन्सर लेख्न सकिन्छ, यही उत्तर लेख्न सकिन्छ। प्रश्न नम्बर 2 मा केटाकेटीहरूलाई व्यवहारिक अनुभव दिन क्षेत्र भ्रमण कार्यक्रमलाई एउटा वास्तविक शिक्षण वृद्धि मानिन्छ। विद्यालयमा क्षेत्र भ्रमण गराउन सक्ने सम्भाव्यताहरूलाई आधार बनाएर छलफल गर्नुहोस् भनेको छ उत्तरमा चाहिँ।
परिचय हेरौँ। शिक्षण भ्रमण एक सशक्त र व्यवहारिक शिक्षण विधि हो जसले विद्यार्थीहरूलाई कक्षा कोठाको चार पर्खालभन्दा बाहिर लगेर वास्तविक संसारसँग जोड्छ। यो विधिले किताबी ज्ञानलाई व्यवहारिक अनुभवमा रूपान्तरण गर्दै सिकाइलाई अर्थपूर्ण, दिगो र रोचक बनाउँछ। विद्यालयमा क्षेत्र भ्रमण गराउने सम्भाव्यतालाई विभिन्न आधारमा निम्नानुसार छलफल गर्न सकिन्छ। क्षेत्र भ्रमण गराउन सक्ने सम्भाव्यताहरूका आधारहरू जस्तै स्थानीय शैक्षिक स्रोतहरूको उपलब्धता। अधिकांश विद्यालयको वरिपरि ऐतिहासिक स्थल, धार्मिक मन्दिर, साना उद्योग, कृषि फर्म वा प्राकृतिक वनस्पति जस्ता शैक्षिक स्रोतहरू हुन्छन्। यस्ता स्रोतहरूलाई पहिचान गरी भ्रमण गराउन विद्यालयका लागि सहज हुन्छ। त्यसै गरी व्यवहारिक ज्ञानको प्राप्ति। विद्यार्थीले कक्षामा पढेको अमूर्त सैद्धान्तिक कुराहरूलाई प्रत्यक्ष रूपमा अवलोकन गर्दा उनीहरूको सिकाइमा स्पष्ट र गहिराई आउँछ। जिज्ञासा र उत्प्रेरणामा अभिवृद्धि। कक्षा कोठाको परम्परागत वातावरणबाट बाहिर निस्केर गरिने भ्रमणले विद्यार्थीहरूमा नयाँ कुरा सिक्ने उत्साह र जिज्ञासा जगाउँछ। यसले शिक्षण प्रक्रियालाई थप प्रभावकारी बनाउँछ। सामाजिक र अन्तर्वैयक्तिक सिपको विकास। भ्रमणको क्रममा विद्यार्थीहरूले समूहमा काम गर्ने, मिलेर बस्ने र अन्य मानिसहरूसँग संवाद गर्ने अवसर पाउँछन्, जसले उनीहरूको सामाजिक र विकास सिपमा विकास गर्छ। सहज व्यवस्थापन र योजना। विद्यार्थीले पूर्व योजना बनाई अभिभावकको अनुमति र शिक्षकको सहजीकरणमा नजिकको स्थानमा भ्रमण गराउनु आर्थिक र समयको दृष्टिकोणले पनि धेरै हदसम्म सम्भव हुन्छ। त्यस्तै गरी पाठ्यपुस्तकसँग प्रत्यक्ष एकीकरण। पाठ्यक्रमका धेरै विषयहरू जस्तै विज्ञान, सामाजिक अध्ययन, वातावरणलाई क्षेत्र भ्रमण मार्फत सजिलै र जीवन्त रूपमा अगाडि बढाउन सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ सिपमूलक अनुभवको अवसर। क्षेत्र भ्रमणको विद्यार्थीलाई किताबी ज्ञान मात्र नभई कार्यस्थलमा हुने वास्तविक गतिविधिहरू हेर्न र सिक्ने अवसर प्रदान गर्छ। अध्ययन र अनुसन्धानको बानी। क्षेत्र भ्रमण मार्फत विद्यार्थीहरूले डेटा सङ्कलन गर्ने, विवरण टिप्ने र निष्कर्ष निकाल्ने जस्ता अनुसन्धानात्मक कार्यहरूको सुरुवात गर्न सक्छन्। निष्कर्ष। क्षेत्र भ्रमण विधिलाई शिक्षाको एउटा अभिन्न अङ्ग हुन सक्छ। यसका लागि विद्यालय प्रशासन, शिक्षक र अभिभावक बीचको समन्वय र पूर्वयोजना अत्यन्तै आवश्यक छ। सीमित साधन र स्रोतको बावजुद पनि स्थानीय समुदाय र परिवेशलाई शैक्षिक स्रोतको रूपमा प्रयोग गर्न सकेमा क्षेत्र भ्रमण आधारभूत तहदेखि नै विद्यार्थीको सर्वाङ्गीण विकासका लागि एउटा उत्कृष्ट शिक्षण विधि बन्न सक्दछ। त्यस्तै प्रश्न नम्बर 3 मा स्थलगत भ्रमण भनेको के हो, यसका सबल पक्षहरू व्याख्या गर्नुहोस्। यस्तै सबल पक्ष र दुर्बल पक्षहरू भन्ने कुराहरू एकाइ 5 बाट आउँदै गर्दछन्। परिचयमा हेरौँ। स्थलगत भ्रमण फिल्ड ट्रिप एक व्यवहारिक र जीवन्त शिक्षण विधि हो जसमा विद्यार्थीहरूलाई विद्यालयको चार पर्खालभन्दा बाहिर वास्तविक परिवेश जस्तै ऐतिहासिक स्थल, सङ्ग्रहालय, उद्योग वा प्राकृतिक क्षेत्रमा लगेर प्रत्यक्ष अनुभवको आधारमा सिकाइन्छ। यो विधिले किताबी ज्ञानलाई वास्तविक संसारसँग जोड्दै सिकाइलाई मूर्त, अर्थपूर्ण र दिगो बनाउने कार्य गर्दछ। यसमा विद्यार्थीहरूले केवल जानकारी मात्र प्राप्त गर्दैनन्, बरु प्रत्यक्ष अवलोकन, अनुभव र सहभागिता मार्फत ज्ञान निर्माण गर्दछन्। स्थलगत भ्रमणका सबल पक्षहरू। स्थलगत भ्रमणको प्रमुख सबल पक्षहरूलाई निम्न अनुसार बुँदागत रूपमा व्याख्या गर्न सकिन्छ। व्यवहारिक ज्ञानको प्राप्ति। यसको व्याख्यालाई हेरौँ। कक्षा कोठामा सिकेका सैद्धान्तिक तथा अमूर्त कुरालाई विद्यार्थीले वास्तविक धरातलमा प्रत्यक्ष अवलोकन गर्दा सिकाइमा स्पष्ट गहिराई र बुझाइमा पूर्णता आउने गर्दछ। त्यस्तै गरी जिज्ञासा र उत्प्रेरणामा अभिवृद्धि। परम्परागत शिक्षण विधिबाट विद्यार्थीहरूमा हुने एकान्तपनलाई चिर्दै नयाँ वातावरणमा गरिने भ्रमणले उनीहरूमा सिक्ने तीव्र जिज्ञासा, उत्साह र उत्प्रेरणा जगाउँछ। अनुसन्धानात्मक बानीको विकास। भ्रमणको क्रममा विद्यार्थीहरूले सूचना सङ्कलन गर्ने, तथ्याङ्क वा विवरणहरू टिप्ने, अन्तर्वार्ता लिने र नतिजाको विश्लेषण जस्ता वैज्ञानिक तथा अनुसन्धानात्मक बानीको विकास गर्छन्। त्यस्तै गरी सामाजिक तथा अन्तर्वैयक्तिक सिपको वृद्धि। सामूहिक भ्रमणमा विद्यार्थीहरू एकअर्कासँग मिलेर काम गर्ने, टिमवर्क, नेतृत्व क्षमता र सामाजिक अन्तर्क्रिया गर्ने अवसरहरू पाउँछन्, जसले उनीहरूको सामाजिक सिपको विकास हुन्छ। स्थानीय स्रोतहरूको अधिकतम उपयोग। विद्यालयको वरिपरि रहेका प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक स्रोतहरूलाई नै शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ, जसले शिक्षण कार्यलाई कम खर्चिलो र बढी प्रभावकारी बनाउँछ। पाठ्यपुस्तकसँगको प्रभावकारी एकीकरण। विज्ञान, वातावरण विज्ञान, सामाजिक अध्ययन, भूगोल जस्ता विषयहरूलाई भ्रमण मार्फत बढाउँदा विद्यार्थीहरूले पाठ्यपुस्तकका कुराहरूलाई आफ्नो जीवनसँग जोड्न सजिलो बनाउँदछन्, व्यवहारिक बनाउँछन्, सैद्धान्तिक ज्ञानलाई व्यवहारिक बनाउन सहयोग गर्दछ। त्यस्तै गरी दीर्घकालीन स्मृति। कुनै कुरा प्रत्यक्ष रूपमा हेरेर वा अनुभव गरेर सिकिएको ज्ञान विद्यार्थीको मस्तिष्कमा लामो समयसम्म ताजा रहन्छ, जसले सिकाइलाई दिगो र प्रभावकारी बनाउँछ। निर्णय क्षमता र समस्या समाधानमा वा समस्या समाधानको विकास।
भ्रमणको क्रममा आइपर्ने सानातिना व्यवहारिक समस्याहरूलाई आफैले समाधान गर्ने प्रयास गर्दा विद्यार्थीहरूमा स्वतन्त्र निर्णय लिन सक्ने क्षमता विकास हुन्छ। निष्कर्ष: स्थलगत भ्रमण विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि एउटा अपरिहार्य शिक्षण हो। यसले शिक्षण प्रक्रियालाई कक्षा कोठाको सीमित घेराबाट मुक्त गरी विद्यार्थीहरूलाई विश्वका विविध आयामहरूसँग साक्षात्कार गराउँछ। शिक्षकले भ्रमणपूर्वको योजना, भ्रमणको समयमा सहजीकरण र भ्रमण पश्चात मूल्याङ्कनलाई व्यवस्थापित गर्न सकेमा यो वृद्धि शैक्षिक उपलब्धिको दृष्टिकोणले अत्यन्तै उत्कृष्ट मानिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा हेरौँ, प्रवचन वृद्धि भनेको के हो? प्रवचन वृद्धि प्रभावकारी बनाउने उपायहरूको सूची बनाउनुहोस् भनेको छ। परिचय र परिभाषा। कुनै पनि निश्चित विषयवस्तुमाथि शिक्षकले मौखिक व्याख्या, वर्णन वा भाषाको माध्यमबाट विद्यार्थीहरूलाई जानकारी प्रदान गर्ने र विद्यार्थीहरूले उक्त कुरालाई ध्यानपूर्वक सुनेर ज्ञान आर्जन गर्ने शिक्षण वृद्धिलाई नै प्रवचन वृद्धि भनिन्छ। यो शिक्षणको सबैभन्दा पुरानो परम्परागत र शिक्षक केन्द्रित वृद्धि हो। यस वृद्धिमा शिक्षकले आफ्नो ज्ञान र अनुभवलाई व्यवस्थित, क्रमबद्ध र तर्कपूर्ण ढङ्गले विद्यार्थी समक्ष प्रस्तुत गर्दछन्। यो वृद्धि विशेष गरी सिद्धान्तहरू बुझाउन, ठुलो समूहलाई जानकारी दिन र छोटो समयमा धेरै विषयवस्तु समेट्न उपयोगी मानिन्छ। प्रवचन वृद्धिहरूलाई प्रभावकारी बनाउने उपायहरू। प्रवचन वृद्धिलाई केवल भाषण मात्र नबनाई विद्यार्थी मैत्री प्रभावकारी बनाउन निम्न उपायहरू अवलम्बन गर्नुपर्दछ। यो पहिलो रहेको छ स्पष्ट उद्देश्य निर्धारण। शिक्षण सुरु गर्नु पूर्व पाठको स्पष्ट र मापनयोग्य उद्देश्यहरू तयार गर्नुपर्छ, जसले प्रवचनलाई सही दिशा दिन मद्दत गर्दछ। त्यस्तै गरी पूर्व ज्ञानको उपयोग। विद्यार्थीहरूको तह, रुचि र उनीहरूलाई पहिलेदेखि थाहा भएका कुराहरूलाई जोडेर प्रवचन सुरु गर्दा सिकाइ थप अर्थपूर्ण हुन्छ। दृश्य सामग्रीको प्रयोग। केवल मौखिक व्याख्यानमा मात्र निर्भर नरही चार्ट, चित्र, पावर पोइन्ट, स्लाइड, ग्लोब वा शैक्षिक मोडेलहरूको प्रयोग गर्नाले अमूर्त विषयवस्तुहरू मूर्त बन्छन्। अन्तर्क्रियात्मकता। प्रवचनलाई एकतर्फी हुन नदिन बीचबीचमा विद्यार्थीहरूलाई प्रश्न सोध्ने, तर्क गर्न लगाउने र उनीहरूको विचार सुन्ने कार्य गर्नुपर्छ। भाषा र शैलीको सरलता। शिक्षकको भाषा सरल, स्पष्ट, सुबोध र विद्यार्थीहरूको मानसिक स्तर सुहाउँदो हुनुपर्दछ। आवाजको उतार चढाव। शिक्षकले एउटै लयमा निरन्तर नबोली विषयवस्तुहरूको महत्त्वअनुसार आवाजमा आवश्यक उतार चढाव ल्याउनुपर्छ, जसले विद्यार्थीहरूको ध्यान तानिरहन्छ। मुख्य बुँदाहरूको टिपोट। प्रवचनको क्रममा आउने मुख्य बुँदाहरू वा परिभाषालाई बोर्डमा लेख्दै जानुपर्छ, जसले गर्दा विद्यार्थीहरूलाई पछि अध्ययन गर्न सजिलो हुन्छ। समय व्यवस्थापन। प्रवचनलाई धेरै लामो नबनाई निश्चित समयभित्र सक्ने प्रयास गर्नुपर्छ, ताकि विद्यार्थीहरू थाक्ने वा निराश हुने अवस्था नरहोस्। त्यसै गरी उदाहरण र दृष्टान्तको प्रयोग। विषयवस्तुलाई प्रष्ट पार्न दैनिक जीवनका वास्तविक घटनाहरू, स्थानीय परिवेश र रोचक दृष्टान्तहरू प्रस्तुत गर्नुपर्दछ। सारांश प्रस्तुत गर्ने। प्रवचनको अन्त्यमा सम्पूर्ण विषयवस्तुहरूको छोटो र मिठो सारांश प्रस्तुत गरेर विद्यार्थीको बुझाइलाई पुनर्ताजगी गराउनुपर्छ। निष्कर्षमा प्रवचन वृद्धि स्वयं खराब होइन, तर यसको प्रभावकारिता शिक्षकको प्रस्तुति शैली र विद्यार्थीको संलग्नतामा निर्भर गर्दछ। शिक्षकले माथि उल्लेखित उपायहरूको अवलम्बन गरी प्रवचनलाई रचनात्मक र अन्तर्क्रियात्मक बनाउन सकेमा यो वृद्धिले पनि सिकाइमा उत्कृष्ट परिणाम दिन सक्छ। आधुनिक शिक्षणमा प्रवचन वृद्धिलाई अन्य क्रियाकलापसँग जोडेर प्रयोग गर्दा यसले विद्यार्थीहरूमा गहिरो र सैद्धान्तिक ज्ञानको विकास गर्दछ। प्रश्न नम्बर 5 मा प्रदर्शन वृद्धि भन्नाले के बुझिन्छ? यस वृद्धिका सबल पक्षहरू र सीमाहरू उल्लेख गर्नुहोस् भनेको छ। उत्तर: प्रदर्शन वृद्धिको परिचय। प्रदर्शन वृद्धि शिक्षणको एक व्यवहारिक विधि हो, जसमा शिक्षकले कुनै नयाँ विषयवस्तु, प्रक्रिया वा सिद्धान्तहरूलाई विद्यार्थीको अगाडि प्रत्यक्ष रूपमा आफै गरेर देखाउँछन्। यो विधिमा शिक्षकले मौखिक व्याख्यानको साथै ठोस सामग्रीको प्रयोग गरी विद्यार्थीहरूमा सिप र ज्ञानको हस्तान्तरण गर्दछन्। आधारभूत तहको विद्यार्थीहरूका लागि यो विधि अत्यन्तै प्रभावकारी मानिन्छ, किनकि यसले उनीहरूको जिज्ञासालाई प्रत्यक्ष अवलोकन मार्फत शान्त पार्नुका साथै सिकाइलाई अमूर्तबाट मूर्त बनाउन सक्दछ। केले? प्रदर्शन विधिले। अब प्रदर्शन विधिको सबल पक्षहरूलाई हेरौँ। स्पष्ट बुझाइ पहिलो रहेको छ। यसको व्याख्यालाई हेरौँ। अमूर्त वा जटिल विषयवस्तुलाई प्रत्यक्ष देखाएर बुझाउने हुनाले विद्यार्थीमा विषयवस्तुको स्पष्ट बुझाइ सिर्जना हुन्छ। त्यस्तै गरी सक्रिय सिकाइ। विद्यार्थीहरूले केवल सुनेर मात्र होइन, प्रत्यक्ष अवलोकन गरेर सिक्ने हुँदा उनीहरूको ध्यान र रुचि दुवै बढ्दछ। त्यस्तै गरी अर्को सिपको विकास। विद्यार्थीहरूलाई कुनै पनि कार्य कसरी गर्ने भन्ने व्यवहारिक सिप र प्रविधि सिक्न यस वृद्धिले प्रत्यक्ष मद्दत गर्दछ। दीर्घकालीन स्मृति। प्रत्यक्ष रूपमा देखिएको कुरा विद्यार्थीको मानसपटलमा लामो समयसम्म रहने भएकाले सिकाइ दिगो र प्रभावकारी हुन्छ। जिज्ञासा र खोज। प्रदर्शनको क्रममा देखिने क्रियाकलापले विद्यार्थीहरूमा थप प्रश्न गर्ने र खोज गर्ने वैज्ञानिक बानीको विकास गर्छ। रुचिपूर्ण वातावरण।
परम्परागत व्याख्यान विधिभन्दा यो विधि बढी रोचक हुने भएकाले कक्षाकोठाको वातावरण सिकाइको लागि अनुकूल बन्छ। अनुकरणको क्षमता। शिक्षकले गरेको प्रदर्शनलाई विद्यार्थीले पछ्याएर पुनरावृत्ति गर्ने क्षमता विकास गर्छन्, जसले गर्दा सिकाइमा आत्मबल बढ्छ। प्रदर्शन वृद्धिका सीमाहरू हेरौँ। प्रदर्शन वृद्धिका बेफाइदा तथा सीमाहरू। शिक्षक केन्द्रित रहेको छ सुरुमा। यो वृद्धि धेरै हदसम्म शिक्षक केन्द्रित हुने भएकाले विद्यार्थीहरूको पूर्ण सहभागिताको अवसर कहिलेकाहीँ कम हुन सक्छ। साधन र स्रोतको अभाव रहेको छ। दुईमा, कतिपय अवस्थामा प्रदर्शनको लागि आवश्यक उपकरण वा सामग्री विद्यालयमा उपलब्ध नहुन सक्छन्, जसले शिक्षणमा अवरोध पुर्याउँछ। त्यस्तै गरी तिनमा रहेको छ ठुलो समूहमा कठिनाई। यदि कक्षामा विद्यार्थीहरू सङ्ख्या धेरै छ भने पछाडि बस्ने विद्यार्थीहरूले प्रदर्शन स्पष्टसँग देख्न नसक्ने समस्या हुन्छ। त्यस्तै गरी चारमा रहेको छ समय व्यवस्थापन। व्याख्यान वृद्धिभन्दा यो विधिले बढी समय लिने हुनाले पाठ्यक्रमको समय तालिका व्यवस्थापन गर्न चुनौतीपूर्ण हुन सक्दछ। त्यस्तै गरी पाँचमा हेरौँ, निष्क्रियताको जोखिम रहेको छ। यदि शिक्षकले मात्र प्रदर्शन गरिरहने र विद्यार्थीलाई अभ्यास गर्ने मौका नदिने हो भने विद्यार्थीहरू निष्क्रिय बन्न सक्दछन्। महँगो वृद्धि। गुणस्तरीय सामग्रीको प्रयोग गर्दा कतिपय प्रदर्शनहरू विद्यालयको आर्थिक क्षमताभन्दा बाहिर हुन सक्छन्। त्यस्तै गरी व्यापकताको कमी। सबै विषयहरू र पाठहरू प्रदर्शन वृद्धिबाट मात्र सिकाउन सम्भव नहुने भएकाले यसको प्रयोग सीमित विषयमा मात्र हुन्छ। निष्कर्ष। प्रदर्शन वृद्धि विज्ञान, गणित र प्राविधिक विषयहरू पढाउन अत्यन्तै उपयोगी मानिन्छ। यसका केही सीमाहरू भए तापनि शिक्षकले योजनाबद्ध रूपमा सामग्रीको प्रयोग, विद्यार्थीको सक्रिय सहभागिता र उपयुक्त वातावरणको निर्माण गर्न सकेमा यो वृद्धि शैक्षिक उपलब्धिको दृष्टिकोणले अत्यन्तै उत्कृष्ट मानिन्छ। शिक्षकले प्रदर्शन पूर्वको तयारी, प्रदर्शनको समयमा स्पष्ट व्याख्यान र प्रदर्शन पश्चात विद्यार्थीलाई अभ्यास गराउने कार्य गरेमा यसको सीमाहरूलाई पनि कम गर्न सकिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा हेरौँ, विद्यार्थी केन्द्रित शिक्षण वृद्धिलाई सूचीकृत गर्नुहोस् र कुनै दुईको वर्णन गर्नुहोस् भनेको छ। परिचय। विद्यार्थी वा सिकारु केन्द्रित शिक्षण वृद्धि भन्नाले शिक्षण सिकाइ प्रक्रियामा शिक्षकको सक्रियताभन्दा सिकारुको सक्रियतालाई मुख्य केन्द्रबिन्दुमा राखिने विधि बुझिन्छ। यस विधिमा विद्यार्थीहरू आफै क्रियाकलापमा सहभागी भई खोजी गरी र अनुभव प्राप्त गरी ज्ञान निर्माण गर्दछन्। यस प्रक्रियामा शिक्षकले सधैँ ज्ञान हस्तान्तरण गर्नुको साटो विद्यार्थीहरूलाई सिक्नको लागि वातावरण तयार गर्ने, उत्प्रेरित गर्ने र सहजीकरण गर्ने भूमिका निर्वाह गर्दछन्। त्यस्तै गरी विद्यार्थी सिकारु केन्द्रित शिक्षण वृद्धिका सूची भनेको छ प्रश्नले, यसलाई हेरौँ। विद्यार्थी सिकाइ केन्द्रित शिक्षण वृद्धिहरूलाई निम्नअनुसार सूचीकृत गर्न सकिन्छ। प्रयोग वृद्धि, क्षेत्र भ्रमण वृद्धि, व्यक्तिगत अध्ययन, अध्ययन कार्य, साना परियोजना, सर्वेक्षण वृद्धि, सोधपुछ वृद्धि, खोज वृद्धि, समस्या समाधान वृद्धि र अन्वेषण वृद्धि गरेर 10वटा वृद्धिहरू रहेका छन्। दुई विधिहरूको विस्तृत वर्णन। पहिलो रहेको छ खोज वृद्धिको गरेको छु मैले, तपाईँहरूले आफ्नो आवश्यकता अनुसार र आफूलाई जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। खोज वृद्धिको हेरौँ। खोज वृद्धि एक यस्तो सक्रिय शिक्षण वृद्धि हो जसमा विद्यार्थीहरूले आफै तथ्य, सिद्धान्त र समाधानहरू खोजी निकाल्छन्। यस विधिमा शिक्षकले विद्यार्थीहरूलाई सिधै उत्तर नदिएर उनीहरूलाई सोच्न र तथ्यहरू पत्ता लगाउन प्रोत्साहन गर्ने खालका प्रश्नहरू सोध्छन्, जसका कारण विद्यार्थीहरूले अवलोकन, प्रयोग र तर्कको माध्यमबाट नयाँ ज्ञानको निर्माण गर्दछन्। यसले विद्यार्थीहरूमा वैज्ञानिक दृष्टिकोण, आत्मनिर्भरता, तर्क गर्ने क्षमता र सिकाइप्रतिको गहिरो चासो विकास गर्न मद्दत गर्दछ। त्यस्तै गरी समस्या समाधान वृद्धिको व्याख्या गरेको छ। समस्या समाधान वृद्धि विद्यार्थीको आलोचनात्मक सोच र बौद्धिक क्षमताको विकास गर्ने एक उत्कृष्ट वृद्धि हो। यसमा शिक्षकले विद्यार्थीको स्तर सुहाउँदो कुनै पनि व्यावहारिक समस्या प्रस्तुत गर्छन्। विद्यार्थीले त्यस समस्याको पहिचान र जानकारी सङ्कलन, विश्लेषण र निष्कर्ष निकाल्ने चरणहरू पार गर्छन्। यो विधिहरू विद्यार्थीहरूलाई वास्तविक जीवनमा आइपर्ने विभिन्न प्रकारका जटिल चुनौतीहरूलाई सामना गर्न सक्षम बनाउँछ। विद्यार्थीहरू सक्रिय भई तर्क वितर्क गर्ने हुनाले उनीहरूको बौद्धिक विकास तीव्र गतिमा हुन्छ। निष्कर्ष। विद्यार्थी सिकारु केन्द्रित विधिहरू शिक्षालाई रटनाको साटो बुझाइ र सिपमूलक बनाउन मद्दत गर्दछन्। यी विधिहरूले विद्यार्थीहरूलाई आत्मनिर्भर, सृजनात्मक र व्यावहारिक बनाउँदै उनीहरूको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले आधुनिक शिक्षामा यिनीहरूको प्रयोग अपरिहार्य मानिन्छ। यद्यपि यी विधिहरूको प्रयोग गर्दा शिक्षकले समय व्यवस्थापन र विद्यार्थीको स्तर अनुसारको योजना निर्माण विशेष ध्यान दिनु आवश्यक मानिन्छ, आवश्यक हुन्छ। प्रश्न नम्बर 7 मा सिकारु केन्द्रित वृद्धिहरूको सूची बनाउनुहोस्। समस्या समाधान वृद्धिका फाइदाहरू र बेफाइदाहरू वर्णन गर्नुहोस्। यो एकाइबाट फाइदा, बेफाइदा, सीमितता र दुर्बल पक्ष, सबल पक्ष जस्ता कुराहरू सोधिन्छन्। परिचय हेरौँ।
सिकारु केन्द्रित शिक्षण वृद्धि भन्नाले शिक्षण सिकाइ प्रक्रियामा शिक्षकको सक्रियताभन्दा सिकारुको सक्रियतालाई मुख्य केन्द्रबिन्दुमा राखिने वृद्धि बुझिन्छ। यस विधिमा विद्यार्थीहरू आफैले क्रियाकलापमा सहभागी भई खोजी गरी र अनुभव प्राप्त गरी ज्ञान निर्माण गर्दछन्, जसमा शिक्षक केवल एक सहजकर्ता वा मार्गदर्शकको भूमिका रहन्छ। त्यसै गरी सिकारु केन्द्रित शिक्षण वृद्धिको सूचीलाई हेरौँ। सिकारु केन्द्रित विधिहरू विद्यार्थीको रुचि, आवश्यकता र क्षमतालाई उच्च प्राथमिकता दिन्छ। यी विधिहरूको सूची यस प्रकारको छ, 10वटा रहेको छ। प्रयोग वृद्धि, क्षेत्रफल वृद्धि, व्यक्तिगत अध्ययन, अध्ययन कार्य, सानो परियोजना, सर्वेक्षण वृद्धि, सोधपुछ वृद्धि, खोज वृद्धि, समस्या समाधान वृद्धि र अन्वेषण वृद्धि। योभन्दा अघिल्लोको बोर्ड एक्जाम, बोर्ड परीक्षामा यो प्रश्न यो आएको छैन, अहिले यो आउन सक्छ। यसलाई राम्रोसँग पढ्नुहोला, व्याख्या गर्न भनेर लामो प्रश्नमा आउन सक्छ। समस्या समाधान वृद्धिलाई हेरौँ। समस्या समाधान वृद्धि विद्यार्थीको आलोचनात्मक सोच, तार्किक क्षमता र बौद्धिक विकास गर्ने एक उत्कृष्ट विधि हो, जसमा शिक्षकले विद्यार्थीको तह सुहाउँदो व्यवहारिक समस्या प्रस्तुत गर्छन् र विद्यार्थीहरूले उक्त समस्याको पहिचान, तथ्याङ्क सङ्कलन, विश्लेषण र निष्कर्ष निकाल्ने चरणहरू पार गर्दछन्। समस्या समाधान वृद्धिका 8वटा फाइदाहरू हेरौँ। व्यवहारिक चुनौतीको सामना गर्ने क्षमताको विकास हुन्छ, बौद्धिक र तार्किक क्षमताको तीव्र विकास हुन्छ। त्यसै गरी खोजमूलक बानी र आलोचनात्मक सोच बढ्छ। त्यसै गरी विद्यार्थीमा आत्मनिर्भरता र आत्मविश्वासमा वृद्धि हुन्छ, सिकाइ दिगो र अर्थपूर्ण बन्छ, समूहमा काम गर्ने र सहकारिताको भावना जाग्छ, उपयुक्त निर्णय लिने क्षमताको विकास हुन्छ। त्यस्तै गरी विद्यार्थीहरू सक्रिय हुँदा सिकाइ रोचक हुन्छ। यस्ता छोटा छोटा बुँदाहरू 8वटा जति लेखे पुग्छ। त्यस्तै गरी समस्या समाधान वृद्धिका 8वटा बेफाइदाहरू प्रश्नले सोधेको छ। सबै विषयवस्तुहरू पढाउन सम्भव हुँदैन। त्यस्तै गरी धेरै समय खर्च हुने भएकाले पाठ्यक्रम पुरा गर्न गाह्रो हुन्छ। त्यसै गरी 3मा गलत निष्कर्षमा पुग्ने जोखिम रहन्छ। 4मा कमजोर विद्यार्थीहरूका लागि बढी कठिन हुन सक्छ। 5मा पर्याप्त सामग्री र स्रोत साधनको अभाव हुन्छ। 6मा ठुला कक्षाहरूमा व्यक्तिगत ध्यान दिने कठिनाइ हुन्छ। 7मा शिक्षकको उच्च दक्षता र पूर्व तयारी चाहिन्छ र 8मा योजना निर्माण र व्यवस्थापनमा समय बढी लाग्छ। निष्कर्षमा समस्या समाधान वृद्धि विद्यार्थीको चौतर्फी विकासको लागि एक शक्तिशाली र व्यवहारिक माध्यम हो। यस वृद्धिका केही सीमाहरू रहे तापनि शिक्षकले समस्याको वा समयको उचित व्यवस्थापन, स्रोत साधनको जोहो र विद्यार्थीहरूलाई आवश्यक सहजीकरण गर्न सकेको खण्डमा यसले रट्नको सट्टा विद्यार्थीहरूलाई सक्रिय सिकारु बनाउँछ। आधुनिक शिक्षामा यस्ता विधिहरूले विद्यार्थीहरूमा 21औं शताब्दीका लागि आवश्यक पर्ने समस्या समाधान, तार्किक सोच र आत्मविश्वास जस्ता सिपहरूको जग बसाल्ने महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। तसर्थ चुनौतीको बावजुद पनि विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि शिक्षकहरूले यस्ता सिकारु केन्द्रित विधिहरूलाई आफ्नो शिक्षण शैलीमा आत्मसात गर्नु अत्यन्तै अपरिहार्य मानिन्छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको यो एकाइ 5 को अभ्यास समाधान कस्तो लाग्यो तल कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै यस एकाइको भिडियोमा प्रयोग गरिएका स्लाइडको PDF link यस भिडियोको डिस्क्रिप्सन र पहिलो कमेन्टमा राखिएको छ, त्यहाँबाट तपाईहरुले सजिलै डाउनलोड गर्न र हेर्न सक्नुहुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसपछि आउने आगामी भिडियोमा हामी अघिल्लो वर्षको बोर्डको प्रश्नपत्रको सम्पूर्ण समाधान लिएर आउनेछौँ। त्यसैले यस्तै उपयोगी भिडियोहरूको लागि च्यानलहरूलाई सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानलहरूलाई सब्सक्राइब गरेर जोडिनुहोला। सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।